लु खोलेर देखाऊ। हामी खोल्छौँ न खै लु, बाइक कुदाउने मान्छेले त हेलमेट खोल्नु जान्नुपर्छ। हौ कुङबा भनेर तर्साउँछु ल। हौ कुङबा के गर्छ हौ? रहेछ आज ल। आन्टीहरूको के को ग्याङ हो नि, पछि टिकटकमा देख्नु भने मेन्सन गर्नु होला। फेरि इलामको सबैले तारिफ गर्छ, इलाम राम्रो यस्तो त्यस्तो भनेर, तर बाटो चाहिँ यो बाटो चाहिँ म बच्चा हुँदादेखि यस्तै छ। गाडी त दामी छ त हौ। होइन हेरौँ न कतिवटा दाँत पलाएको छ। खोइ यहीँ गर्नु त,
छैन।
हिजो अस्तिको मान्छे बुढो भयो भन्नुहुन्छ।
दाँत छैन, खोलो खोलो निस्किन्छ मान्छे त। ल्याउ
के ल्याउनु?
आलु चाउमिन बनाएर खाऊ।
अहिले चाहिँ हामी ठ्याक्कै बिर्तामोडको छतमा बसिरहेछौँ घर जानलाई। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। कस्तो देखिरहेको छ मलाई? टाउको काटिँदो रहेछ जहिले मेरो भिडियोबाट। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ बिर्तामोडबाट हामी सर इलाम जान लाग्यो फेरि। अनि यहाँ चाहिँ छतमा यहाँ के के टिप्दैछ। अनि मलाई चाहिँ कस्तो देखिरहेछ, यस्तो देखिरहेको रहेछ। अनि टक्कसँगले अब हामी जाने अनि भोलि आउने। अनि यहाँ के के सामानहरू साथीले ठिक पार्दैछ। के ठिक पारेको मित्र? फुल टिप्छ, घरि अम्बक टिप्छ, घरि मकै टिप्छ। भुक्छस्? अनि यो चाहिँ सर बिर्तामोडको दृश्य हो। हाम्रो उयो परेको चाहिँ सिने प्लाजा हल। अनि यो चाहिँ टक्क गाउँमा मकैको गाउँको त फुलको थुङ्गा। अनि यहाँ चाहिँ के हो साथी, त्यो चाहिँ खोपाला रौसी, स्प्राइट, मासु, लिची।
Lychee, lychee at the house.
कोसेली। यो लिची चाहिँ अघि एउटा रामु दाइलाई दिएको, मुख पड्काएर झनै मऱ्यो अमिलो भनेर। यो फुल चाहिँ दामी लाग्यो हौ मलाई। यो चाहिँ के भन्छ शिखा, त्यो साउथ मुभीतिर कपालमा लाउँछ नि त्यस्तै खालको हो यो, झुम्का बनाएर लाउँछ नि होइन। अब ठ्याक्क रेडी हुने। कोठाको हालत यस्तो छ, अँध्यारो न अँध्यारो, बत्ती बालेको छैन, बत्ती बाल्नु छैन, सामानहरू रेडी भइसकेको छ यहाँ। यो चाहिँ दामी खालको नयाँ फेरि हाम्रो एन्टिक पिस भेटाएको छु कि टिभी। यो टिभी चाहिँ यसलाई चाहिँ अब स्टार्ट गर्नु बाँकी छ, यसको चार्जर लिएर 90 डिग्रीमा घुम्छ। त्यस्तै हो, घर जाने हो रेडी भएर। अब यो मकै मास सबै रेडी भयो। अब यो ब्याग यहाँ हालियो, फुलहरू त्यहाँ हालियो, मान्छे अझै भित्रै छ। अब हल्का बाइकमा सेटअप मिलाउनु छ। यो चाहिँ बाइक हो, मेरो बाइक चाहिँ भित्रै छ। भाइले छोडिरहेको थियो र भाइको बाइक लान आँटेको। यो बाइक चाहिँ नयाँ हो, यसको सामान मगाएको, पठाइदिँदैन त हौ साथी। बिल बुकको फोटो, पेपरको, म घर गएको। हल्का नदी त कहाँ। यो मान्छे रेडी भएको लगभग 2 घन्टा भयो होला हौ। अहिले कति बज्यो? 1:17 भएछ। 11 बजी पसलबाट पठाएको रुम रेडी भइसकेकै छैन, अझै एउटा काम बाँकी नै छ। टोइलेट जानुपर्छ उसलाई चाहिँ ठ्याक्कै हिँड्ने अगाडि। अनि आज गएन भने चाहिँ मैले भिडियो गरेको छु र नजाने हुनुसक्छ। ल शिरीषको रुख जसरी फुलेको छ रातो भएर जतिवटा फुल त्यस्तै भएर आन्टीहरू आउनु भएको रहेछ आज। ल आन्टीहरूको के को ग्याङ हो नि, पछि टिकटकमा देख्नु भयो भने मेन्सन गर्नु होला। शिरीष यो पालि खासै फुलेको छैन, हल्का यो एउटा बोट फुलेछ त्यति नै हो। अब यो माथिल्लो बोट कतिको फुलेछ, तर त्यो शिरीष फुल्ने एक्सपेक्टेसनमा योपालि पसलहरू त यहाँ यति साह्रै धेरै पसलहरू टेन्टहरू बनाएर के भन्छ स्टार्ट गरेको थियो, तर सोचे जस्तो अलिक शिरीष फुल्दैन योपालि।
यतिको छ। र पनि मान्छेको भिड त त्यस्तै हो, अहिले भाइरल हुने ट्रेन्डमा टिकटकमा हाल्नु पर्यो। यो चाहिँ राम्रो फुलेछ है। यो सिरिजमा बस्ने मान्छेले त कमाउँछ है वरिपरि, अरू भनेको यस्तै छ। अब हामीलाई चाहिँ यही बाटो हिँडेर जहिले हिँडेर वाक्क लाग्छ, यही बाटो हिँडेर देखिराखेपछि अब यो सिरिजै हो भनेर हामीलाई त्यस्तो मतलब हुँदैन। तर अब यो टिकटक बनाउने भिडियो बनाउने मान्छेहरूलाई त यो त स्वर्ग लागिहाल्छ नि, के लाग्छ लाग्छ नि। अब हामी त यही बाटो हिँडिबस्छौँ, ए यो बाटो हो यहीँ छ भन्ने हुन्छ। अब हामी भाइरल हुने मान्छे पनि होइन। अलि धेर हरन बजाउनु भयो दाइले बोल्नै दिएन। ल यहाँ पनि रहेछ हल्का फुल्का, यता पनि रहेछ दामी आकाशको। यहाँ फेरि खतरा फोटोसुट भइरहेको छ केटाहरूको, राम्रो छ। ल यहाँ पनि हल्का फुलेको छ। मलाई चाहिँ फोटो खिच्न नि लाज लाग्छ, भिडियो गर्न नि लाज लाग्छ। धन्न यो गोप्रो चाहिँ हेलमेटमा छ र त्यस्तो साह्रो अप्ठ्यारो मान्नु पर्दैन। नभए मान्छेको अगाडि फोटो खिच्न भिडियो गर्न साह्रै लाज लाग्ने मलाई चाहिँ किन हो कुनि, किन रियाक्ट गरे हुने। यहाँ फेरि गाडी रोकेर अलि अगाडि पारिदिनु, त्यस्तो हुन्छ। अब यो शिरीषको फुल ऊ माथिसम्म मजाले फुलेको छ, अर्को ठाउँको नि फेरि देखाइदिउँला। तपाईँहरू को को आउनु हुँदैछ फोटो खिच्न टिकटक बनाउन आइहाल्नु है अहिले नै। अब अलिक दिनबाट सुकेर जान्छ फेरि, विश्वास हुन्छ है विश्वास। यहाँ पनि शिरीष फुले रहेछ है हल्कासँगले, मारेको नि चेकिङ रहेछ, बाइकको उयो छैन, केही पनि गर्दैन होला। हस् त नमस्कार, बाइकको कागज छैन मसँग, तिमीलाई त जित्छु जित्छु म। पिके बाइक कतिको स्पिड कुद्दो रहेछ ल हेर है यहाँ, अलि स्पिडै कुदेन बाइक भन्दै थियो, एकचोटि ऊ माथिसम्म कुदाइ हेर्नु पऱ्यो कतिको कुद्दो रहेछ। म बाइक टेस्ट गर्छु ल कति कुद्दो रहेछ, तर अलिक उकालो उकालो छ यो, र पनि हेरौँ। कामदैन उकालो आयो, कामदैन। अब यो त फेरि स्वर्गको बाटो त देखाइदिनु पऱ्यो नि, यो बाटो त अल टाइम फेभरेट हो है मेरो, साह्रै राम्रो लाग्छ। यहाँ आएपछि यो मेरो प्रत्येक भ्लगमा हेर्नु प्रायः होइन यो सिन चाहिँ हुन्छै हुन्छ, किनकि मलाई यो बाटो यस्तो दामी लाग्छ। तलबाट उकालो जाँदा पनि मजा लाग्छ, माथिबाट तल आउँदा पनि मजा लाग्छ। बानी हो यस्तो बानी बस्यो बस्छ, हात नचलाई त बोलेको जस्तै लाग्दैन हौ, यो के बानी बस्यो बस्छ। जे होस् राम्रो लाग्छ। अब यहाँ चाहिँ सिरिज खुलेको छैन, सिरिज खुलेको भए अझै मनमोहक दृश्य देखिन्थ्यो होला, तर अहिले छैन, ठिकै छ। यस्तै भयो भने राम्रै देख्छ। देखाउनु मन लागेको थियो अस्तिदेखि, यो ठाउँ त अस्तिदेखि देखाउनु मन लागेको थियो, फेरि पनि भन्छु, किनभने यो चाहिँ हाम्रो रोङ गाउँपालिका 4 भालु जोडा पहिरो चोकको बाटो हो कि। इलामको सबैले तारिफ गर्छ, इलाम राम्रो यस्तो त्यस्तो भनेर, तर बाटो चाहिँ यो बाटो चाहिँ म बच्चा हुँदादेखि यस्तै छ। गाडी त दामी छ त हौ, बच्चा हुँदा पनि त्यस्तै थियो। हेर कति सास्ती हुन्छ मान्छेलाई, गाह्रो हुन्छ। अनि कति वर्ष भयो कहिले नसुध्रिने भयो। अब हामी आइबस्ने मान्छे, कुदिराख्ने मान्छेलाई त थाहा हुन्छ बाटो कस्तो हुन्छ भनेर, तर नयाँ मान्छेलाई, लोड गाडीलाई, यस्तो ठुलो गाडीलाई कति गाह्रो पर्छ त्यो ठाउँमा ठ्याक्कै साइड दिँदा। फेरि यो बाटो पनि पहिला त्यस्तै थियो यहाँदेखि ऊ परसम्म, तर यो चाहिँ बनायो, अलिक दबिने ठाउँ छ छनु चाहिँ। तर त्यो बाटो चाहिँ साह्रै साह्रै नै अहिलेसम्म मर्मत सम्भार केही पनि भएको छैन। अलिकति भए पनि त्यसलाई बनाइदिए अलिकति सहज हुन्थ्यो, सजिलो हुन्थ्यो। पानी पऱ्यो घर आइगयो के त, त्यो त हाम्रो घर छेउमै पर्छ यो ठाउँ चाहिँ एकदम। यो चाहिँ ध्यान आकर्षण होस् हाम्रो रोङ गाउँपालिका कता कताबाट बनाउने हो, त्यताको मान्छेलाई खतम छ नि त। बाखर भिर बाखर भिर। तपाईँलाई हाम्रो घर जाने बाटो पनि देखाइदिउँ न आज चाहिँ होइन, टक्कसँगले रोङ गाउँपालिका कहाँ हो भनेर हेर्दा राम्रो ठाउँ रहेछ भन्नुहोस् न, तर खतम छ है क्या हो।
ठिक लाग्यो नि त मलाई त। बाटो चाहिँ अहिले नाली बनाउँदैछ कि पालिकाको लागि, त्यही भएर अलिकति चाहिँ खत्तम खत्तमै छ, तर राम्रै छ। मलाई त राम्रै लाग्छ, जस्तै भए पनि। एमा कहाँ गएर आउनुभयो? के गर्नु दाजु? अब लु खोलेर देखाऊ। हामी खोल्छौँ न है। लु बाइक कुदाउने मान्छेले त हेलमेट खोल्नु जान्नुपर्छ त।
अनि यो त जिउँदैन त हौ।
बाइक चाहिँ मैले कुदाएको, उसले पनि कुदाउँछ कि, तर हेलमेट खोल्नु चाहिँ, हेलमेट चाहिँ खासै लाउँदैन अरे। गाउँ चाहिँ यस्तै छ हाम्रो घर माथि।
अरे
ल ल ल खोल, हामी मकै बारी दर्याम दर्याम खोल्छौँ।
एकछिन पानी नदेखेर ओइ खोल्नु जान्दैन भने
खोल्यो खोल्यो, ए ताली हाँसिदेऊ, हौ कुङबा भनेर तर्साउँछु ल। हौ कुङबा, हट के गर्छ हौ?
के गर्छ हौ? हो, कहाँबाट होइन, जय भगवान् जय भगवान्, कहाँबाट होइन आज?
आहो लु के गर्नु भएको?
आज आज जुगा भएको हो।
एहे
नुहाउनु भएछ नि त नि।
नुहाउनु भयो क्या हो?
त्यहाँ खोर्सानी बारी गोड्दा गोड्दा हैरान भयो।
आहा नुहाउनु भयो यहाँ?
कहाँ कता जानु?
नुहाउनु नुहाउनु।
उहाँको होइन, हात खुट्टा
ए
त्यो सबै माथि टेङ्कीमा खाजा लिनु गइरहेछ।
ए आहा हो र?
भइसक्यो
होइन हेरौँ न कतिवटा दाँत पलाएको छ। खोइ यहीँ गर्नु त।
छैन,
हिजो अस्तिको मान्छे बुढो भयो भन्नुहुन्छ।
दाँत छैन, खोलो खोलो निल्छु जम्मै कुरा। भोक लाग्यो रक्सी किनेर खायो।
हिजो अस्तिको मान्छे होइन तपाईँ? अनि 90 सालले भनेको त अस्तिको भर्खरको हो त हौ।
हो,
1-1.5 वर्ष पुग्नु हुँदैछ भर्खर।
1-1.5 वर्षै हो।
दाँत पलाउँदैछ भर्खर, बुढो भयो भन्नुहुन्छ।
आँखा त देख्नु छोडिसक्यो,
आँखा त ऐना हेर्दा देखिहाल्छ नि, ऐना हेर्नुपर्छ, ऐनामा यसो आँखा देखिन्छ।
आँखा त उहीँ छ नि, ऐना त।
खाजा खाने पैसा चाहिँ हाम्रो फुपाले दिन्छु भन्नुहुँदैछ, चाउचाउ किनेर खाऊ भनेर। पैसा लुकाबाई हेरौँ है बाजेको, हाम्रो कुङबाको कति दिनुहुन्छ है खाजा खाने पैसा।
ल्याउ हुन्छ
के ल्याउनु?
होइन, चाउमिन बनाएर खाऊ न हौ खाजा।
खाजा खानु? अनि कति माया हो, कति माया हो
म त्यहाँ आगो फुक्दै गर्छु म।
उसलाई। खाजा खानु उसलाई दिनु नि त पैसा,
त्यहाँको
होस्, पर्दैन, नखाने।
भोक लाग्दैन? लाग्दैन,
तपाईँलाई लाग्यो?
भोक लाग्दैन।
राख्नु पो हुन्छ है पैसा। अनि फुपा कति माया हो खै।
जानु पर्छ, दोकानमै पुग्नुपर्छ है। घरमा त माले
माले
झाले माले छैन त।
के अरे यो?
लुचुकीले त लुच्चे होइन, सेकेर खान्छ।
खोइ खानु न यहाँ बसेर, बसेर खानु न, म छिलिदिन्छु।
कसै गर्नु त?
नाम चाहिँ थाहा छ? नाम चाहिँ थाहा छ यसको?
नआउनु त छैन।
यसको नाम ए थाहा रहेछ त कुङबालाई।
लिची हो।
अह।
ओहो अब अनुहार हेर्नुपर्छ है। अनुहार
होइन बिल्ली।
अनुहार चाहिँ साह्रै मिठो बनाएर खानुहुन्छ।
आमै।
चबाइदिनु चबाइदिनु, आची हौ, अनुहारभरि हान्नुभयो हौ।
आमै।
ल
गयौँ ल, राम्रोसँग बस्नु, भात खानु जानु पर्यो।
ल ल, जय जय भाग्य हुनु, गरी खानु। मानवलाई जहाँ पनि त गरी खानै पर्यो नि त अब।
ल बाई बाई गरिदिनु, हामी गयौँ ल।
ल टाटा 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 टाटा।
ल राम्रोसँग बस्नु, ख्याल गर्नु, धेरै यस्तो नखानु, यस्तो खानु।
ठिक छ।
ल हामी चाहिँ गयौँ अब घरबाट।
100 रुपियाँको दिनको एक बदल,
एक बोतलले त सक्छ त, एक बोतलले त सक्छ त मान्छे।
दिनको सकेन नि, एक चुवा खाएर उहाँ राखेको छु 3 पावा, तर अरूले खाइदिन्छ र पो त।
यस्तो चाहिँ
मासु खाँदैन, दिनमा एक चुवाक मात्रै,
ल
दिनको एक 25 रुपियाँको मात्रै। ल ल ल ल ल,
गयौँ, ल बाई बाई।
जहीँ पनि अब गरी खानै पऱ्यो।
ल बाबा
ठिकै छ, ठिकै छ।
टाटा, ल टाटा। ऊ तल छ गाडी चाहिँ हाम्रो। पापासँग गफ राम्रै रमाइलो जान्छ। अब त्यो डाँडा पुग्ने दिन राम्रो हुँदैन, नराम्रो हुँदै गर्दैछ। यस्तो घुमेर जानुपर्छ हामी चाहिँ ट्याक्कसँगले। बाइक छ ऊ तल। ए दिन त राम्रै रहेछ त, हेलमेट लगाएर पो अलिक बिग्रिएको जस्तो लागेको रहेछ। सुरु भएछ यो हर्कटेको पनि ट्याक्क। यो चाहिँ अस्ति बाटो बनाउँदै थियो, अनि बाटो बनाएर अलिकति ऱ्याक भइरहेको थियो, अहिले फेरि बनाएछ जो राम्रो राम्रो भएछ। यहाँ चाहिँ वारीदेखि पारीसम्मै सब्जी छुर्पी त्यस्तैहरू बेच्छ, किनकि स्थानीय स्रोतको उत्पादनहरूलाई चाहिँ यहाँ चाहिँ बजारीकरण गर्न नसके पनि यहीँ व्यवस्थापन गरेको छ, त्यही भएर राम्रै छ। अब पहिला पहिला यति सब्जी बेच्न झापा लानु पर्थ्यो, अहिलेलाई यहीँ बेचिरहेछ। कृषकलाई पनि ठिकै छ, बेच्नेलाई पनि ठिकै छ, किन्नेलाई पनि ठिकै छ, सबैलाई राम्रो भएको छ। कन्यामको भ्यू चाहिँ यस्तै छ। आज टक्कसँगले पानी परेर रहिसकेको छ, तर हल्का फेरि परेको परेको हल्का चुइँदै गरेको जस्तो चाहिँ छ है। डाँडा पारी फेरि त्यस्तै रमाइलो छ, धोती घारी चो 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 चो। अलिकति देखाइदिउँ न यो गाडी आएको। यो चाहिँ कन्यामको यतापट्टिको एरिया हो, पाल्टाङ्गे छेउको। यो दृश्य चाहिँ दामी देख्छ है, गाडी आएको टक्क यो कलर हालिदिएको छ अहिले, अनि गाडी आएको सर देख्छ। यो गाडीले मलाई मेन्सन गर्नुपर्छ यो हस्पिटलको गाडीले।